लसो टसी दिले फ्याफुल्ला। स्वागत छ तपाईहरुलाई यस च्यानल। यस च्यानल मार्फत विशेष गरेर बौद्ध शिक्षा सम्बन्धी जानकारी अनि कुनै पनि भिडियोहरू लिएर तपाईहरु समक्ष उपस्थित हुनेछु। आज विशेष गरेर बुद्धका 12 वटा लीलाहरूको बारेमा चर्चा गर्नेछौँ। यो पहिलो भागमा मात्र 3 वटाको बारेमा चर्चा गर्नेछौँ। ग्युलामा अर्थात् मैत्री बुद्धद्वारा रचना गर्नुभएको उत्तरतन्त्रमा गादेन्ने फोवादाङ अर्थात् देवलोकबाट अवतरण, लुम्सु झुक्बादाङ अर्थात् मातृगर्भमा प्रवेश, ताम्बादाङ अर्थात् जन्म। पहिलो गादेन्ने फोवादाङ अर्थात् देवलोकबाट अवतरण। उत्तरतन्त्रमा छेगी कुले मायोपर टुबी रासे नाछोकी केवा गनपर केवा अर्थात् धर्मकाय निर्माणकायको रूप धारणा गर्दै प्राणीको उद्धार गर्ने क्रममा अनगिन्ती 3 कल्प अगाडि बोधिचित्त मन उत्पन्न गरेर छोगलाम अर्थात् सम्भार मार्गद्वारा सोनामगी छोकदाङ हेसीगी छोक अर्थात् पुण्य सम्भार र ज्ञान सम्भार सञ्चय गरिसकेपछि जब मानिसको आयु 20,000 वर्ष थियो, उक्त समयमा यस संसारमा दीपाङ्कर बुद्धको आगमन भयो। त्यस बेला एउटा ब्राह्मण पुत्रको गुरु भएर बस्नुभयो। त्यसपछि देवलोकमा लाइबु धम्बतोकर्भ अर्थात् देवपुत्र श्वेतकेतु नामबाट जन्म लिनुभयो। त्यसपछि 33 कोटी देवलोकमा देवी देवताहरूलाई विभिन्न प्रकारले धर्मादेशना गर्दै बस्नुभयो। उक्त समयमा दीपाङ्कर बुद्धले भविष्यवाणी गर्नुभयो। जब मानिसको आयु 100 वर्षमा झरियो, दीपाङ्कर बुद्धले भविष्यवाणी गरे झैँ 5 प्रकारको विशेषता, जात, द्वीप, समय, बाबा, आमा, यी 5 प्रकारको विशेषता हेर्दै 18वटा विकारहरूलाई विजय गर्दै देवलोकबाट 6वटा सुँड भएको सेतो हात्तीको रूप धारणा गरेर देवलोकबाट अवतरण लिनुभयो। दोस्रो, लुम्सु जुग्बा अर्थात् मातृगर्भमा प्रवेश। देवलोकबाट 6वटा सुँड भएको हात्तीको रूप धारणा गरेर अवतरण लिने क्रममा महामाया देवी उपस्रोतमा बस्नुभएको थियो। उक्त समयमा देवलोकबाट अवतरण लिइसके पश्चात महामाया देवीको गर्भमा प्रवेश लिनुभयो। त्यसपछि बुद्ध बोधिसत्वहरूले अधिष्ठान गरेर महामाया देवीको गर्भलाई देवगृहमा परिणत गराइदिनु भयो। त्यसपछि आमाको गर्भमा रहँदा रहँदै करोडौँ प्राणीहरूलाई जन्मको दुःखबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने बारेमा धर्मादेशना गर्दै बस्नुभयो। 10 भूमिको प्रतीक 10 महिनासम्म आमाको गर्भमा रहिरहनुभयो। तेस्रो, कुतम्बा अर्थात् जन्म। त्यसको केही समय पश्चात महामाया देवीले देवदहतिर प्रस्थान गर्ने निदो गर्दै राजा शुद्धोदनसँग अनुमति लिएर देवदहतिर लाग्न थाल्यो। जब देवदहतिर लाग्दै गर्दाखेरि लुम्बिनी वनमा आइपुग्यो। ऐतिहासिक पुण्यभूमि, हाम्रै नेपालको ऐतिहासिक पुण्यभूमि लुम्बिनी वनमा वैशाख पूर्णिमाको दिन महामाया देवीले राजकुमारलाई जन्म दिनुभयो। हाम्रो छेजुङ अर्थात् हाम्रो दर्शनशास्त्र छेजुङ अर्थात् धर्म उद्गम नामक बुकहरूमा चिप्लोक ए भनेर चाहिँ व्याख्या गर, अर्थात् महामाया देवीको करङभन्दा अलिकति मुनि, कम्मरभन्दा अलिकति माथि बिचको भागबाट चाहिँ जन्म लियो भनेर उल्लेख गरिएको पाइन्छ, न कि तपाईँ हामी जस्तो साधारण व्यक्तिको। जब राजकुमारले यस संसारमा पाइला टेक्नुभयो, आकाशबाट देवी देवताहरूले फुल छल्दै स्वागत गर्नुभयो र इन्द्र भगवान र ब्रह्माले सेतो कलरको कपडा लगाइदिनु भयो, जुन तपाईँ हामीले फोटोतिर अथवा फ्रेमतिर देख्न सकिन्छ। त्यसपछि नाग देवता देवीहरूले स्नान गर्दै स्वागत गर्नुभयो। छेमेसी अर्थात् 4 अप्रमाणको प्रतीक चारै दिशामा सात सात पाइला टेकेर हिँड्नुभयो र उक्त पाइला टेकिएको ठाउँमा कमलको फुल पनि फुल्यो। जब राजकुमारको जन्म लुम्बिनी वनमा भयो, उक्त समयमा अचम्म लाग्दो एक प्रकारको अनौठो दृश्यहरू देखा परेका थिए। त्यतिखेर देखा परेका दृश्यहरू यस प्रकार छन्। पहिलो, वर्षौँभरिसम्म नफुलिएका रङ्गी बिरङ्गी फुलहरू फुल्न थालियो। दोस्रो, राजकुमारसँगै शाक्य वंशमा 500 जना बालकहरूको जन्म भयो। तेस्रो, राजकुमारी यशोधरासँगै अन्य 800 जना बालिकाहरूको पनि जन्म भयो र उक्त चौथौँ, उक्त बाल बालिकालाई स्याहार्ने व्यक्तिहरूको पनि उत्तिकै जन्म भयो।
र उक्त राजकुमार राजकुमारले प्रयोग गर्ने पाँचौँ, उक्त राजकुमार राजकुमारले प्रयोग गर्ने सवारी साधनहरू पनि उत्तिकै बनियो। जमिन छैटौँ, जमिन पनि कम्पित भएर प्रकाशले ढाकियो। सातौँ, चारैवटा राज्यमा एक एकजना राजकुमारहरूको पनि जन्म भयो। आठौँ, संसारको बीचमा पिपलको रुखसँगै अन्य 500वटा पिपलको रुख पनि उम्रिएको थियो। नवौँ, 500वटा नीति धर्म पनि उत्पन्न भयो। यस प्रकारको अचम्म लाग्दो अनौठो दृश्यहरू जब राजकुमारको जन्म भएको थियो लुम्बिनी वनमा, उक्त बेला देखा परेको थियो भनेर हाम्रो छेजुङ अर्थात् धर्म उद्गम नामक बुकमा व्याख्या गरेको पाइन्छ। त्यसपछि लुम्बिनी वनमा महामाया देवीले राजकुमारलाई जन्म दिएको खबर राजा शुद्धोदन कहाँ पुगिसकेपछि राजकुमारी र राजकुमारलाई दरबार ल्याइयो। दरबार ल्याइसके पश्चात उहाँको नाम पनि सिद्धार्थ राख्नुभयो, किनभने राजा शुद्धोदनको सम्पूर्ण अहिलेसम्मको सम्पूर्ण इच्छा आकाङ्क्षा पूर्ति भएको कारणले गर्दाखेरि नाम पनि सिद्धार्थ राख्यो। त्यसको केही समय पश्चात, केही दिन पश्चात ऋषि असत मुनि पाल्नुभयो। ऋषि असत मुनि पाल्नु भएर उक्त राजकुमार सिद्धार्थलाई हातमा लिँदै आज मैले एउटा युग पुरुषको दर्शन पाएँ र यी बालक भोलिका दिनमा भविष्यमा कि त खोर्लो गिरु विकल्प अर्थात् चक्रवर्ती सम्राट बन्नेछ कि त भोलिको दिनमा सन्यासी बनेर बुद्धत्व प्राप्त गर्नेछ भनेर चाहिँ भविष्यवाणी गर्नुभयो। ज्यादातर ऋषि असत मुनिको भविष्यवाणी सन्यासी बनेर बुद्धत्व प्राप्त गर्नेतिर थियो। त्यो कुरा जुन राजा शुद्धोदनलाई पटक्कै मन परेको थिएन। त्यसपछि राजकुमारको जन्म भइसके पश्चात 7 दिनपछि महामाया देवीको पनि निधन भयो। त्यसपछि सम्पूर्ण जिम्मेवारी महामाया देवीकै बहिनी प्रजापतिले लिन थालियो र उहाँकै लालन पालनमा राजकुमार सिद्धार्थको सम्पूर्ण जिम्मेवारी निभाउन थालियो। यो त रह्यो विशेष गरेर बुद्धका 12वटा लीलाहरूमध्ये मात्र 3वटाको बारेमा। अन्य बाँकी 9वटा विषयहरू लिएर पनि तपाईँहरू समक्ष अवश्य पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोला। हस्त नमस्कार। अन्तिममा भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।